स्कर्पियो वृश्चिक राशि।
तपाई वृश्चिक राशि हुनेजनहरू, तपाईका लागि यो 2078 साल के कस्तो रहन्छ त? कुन कुन ग्रहले पूर्ण रूपमा साथ दिइरहेको छ, कुन कुन ग्रहले तपाईलाई साथ दिएको छैन, कुन कुन क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि अति उत्कृष्ट रहेको छ, कुन कुन क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि अलिक कमजोर रहेको छ, सावधान रहेर अगाडि बढ्न सकिन्छ र तपाईले के के विधिहरू गर्नुपर्दछ त्यो अवश्य मैले बताउँदछु। त्यसकारणले भिडियो हेरेर तपाईले त्यो अनुरूप अगाडि बढ्नुहोला। सर्वप्रथम त ग्रह परिवेशबाट अगाडि बढौँ। बृहस्पति ग्रह तपाईँको राशिबाट चतुर्थ भावमा रहनेछ, अलिकति अशुभ मानिन्छ चतुर्थ भावको बृहस्पति ग्रहलाई। यो 2078 सालमा आफूभन्दा अग्रज व्यक्ति वृद्ध वृद्धाको मान सम्मान सेवा शुश्रूषा गर्नु राम्रो हुन्छ। सँगसँगै गाईको सेवा गर्ने, प्रत्येक बिहिबारको दिनमा ओम भ्रीम बृहस्पतये नमः यो मन्त्रलाई जप गर्नु पनि राम्रो हुन्छ। विष्णु सहस्रनाम स्तोत्र पाठ गर्ने सक्नुहुन्न भने युट्युबमा हेरेर त्यसलाई सर्च गर्नुहोस् र तपाईँले विष्णु सहस्रनाम सुन्ने गर्नुहोला प्रत्येक बिहिबारको दिनमा, त्यसले सकारात्मक फल दिन्छ। त्यस्तै गरी तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूको लागि भने यसको प्रभाव सकारात्मक मिल्नेछ। नयाँ क्षेत्रसँग संलग्न हुने, नवीन रोजगारी प्राप्तिको योग देखिन्छ भने उन्नति प्रगतिको सङ्केत समेत देखिन्छ। विशेषतः यो भाद्र महिना तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूको लागि अति उत्कृष्ट रहेको छ। शनि ग्रह अनुकूलको रहेको छ। तृतीय भाव पराक्रम भावमा रहने शनि ग्रहका प्रभावले गर्नाले आकस्मिक धनलाभ अनि टाढाबाट तपाईले खुसीको खबर सुन्न पाउने, देश देशान्तरसम्म आफ्नो प्रभुत्व फिजाउन सकिने र टाढाबाट उपहार आदि मिल्ने खाले यो 2078 साल समेत रहेको छ। र यो तृतीय भावमा रहेको शनि ग्रहका प्रभावले गर्नाले तपाईलाई मानसिक क्षमतामा समेत निखारता आउनेछ, श्रमको सही रूपमा मूल्याङ्कन मिल्नेछ, आर्थिक पक्षमा विशेष साथ सपोर्ट दिने खाले यो 2078 साल देखिन्छ। त्यस्तै केतु ग्रह शिरको भावमा आफ्नै राशिमा रहेको छ, यसले गर्नाले कता कता अन्यलता भने बढाउन सक्दछ, संयम रहनुहोस्। एउटा कुरा थपियो, तपाईले केतु ग्रहको बीज मन्त्र ओम केम केतवे नमः, ओम केम केतवे नमः यो मन्त्र जप गर्ने गर्नुहोला। यसले तपाईलाई विशेष सकारात्मकता दिन्छ र तपाईको कन्फिडेन्ट लेभललाई समेत हाई गरिदिन्छ र छिट्टो रिसाउने बानीलाई समेत यसले नियन्त्रण गरिदिन्छ र टाउको दुख्ने, ज्वरो आउने, विशेषतः यो समस्याहरू बीचबीचमा भइरहन सक्दछ। केतु ग्रहको उपासना गर्दाखेरिमा सकारात्मक फल मिल्दछ, स्वास्थ्य पनि मजबुती बन्दछ। त्यस्तै गरी राहु ग्रह सप्तम भावमा छ। नवीन तपाईले विवाहमा बाँधिँदै हुनुहुन्छ भने यो 2078 साल कटेर अगाडि बढ्नु मात्र तपाईका लागि उपयुक्त हुन्छ। चैत्र महिनापछि यो राहु ग्रहले स्थान परिवर्तन गर्दछ र 2079 सालमा तपाईको विवाह बन्धनमा बाँधिनु अति उत्तम हुन्छ र यो 2078 सालमा नै बाँधिनु पर्ने नै छ। यदि बाध्यताकारी अवस्था छ भने तपाईले यो राहु ग्रहको उपाय गरेर मात्र अगाडि बढ्नुहोला। यो त ग्रह परिवेशको अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। विद्यार्थी वर्गका लागि यो 2078 सालमा जेठ पछाडिको समय शुभ कारक रहेको छ। नयाँ चिज सिक्न पाइने अनि प्रतिस्पर्धात्मक क्रियाकलापमा भाग लिँदाखेरिमा समेत आफ्नो सिप क्षमता प्रदर्शन गरेर केही नवीन पदवी प्राप्तिको योग समेत देखिन्छ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो 2078 सालमा भाग्यबल रहनेछ 60%। नोकरीमा लाग्ने व्यक्तिहरू सुरुवाती चरणमा थोरै अन्यलता देखिए तापनि हटेर जान्छ, इमान्दारीपूर्वक अगाडि बढ्न सकिन्छ। नयाँ क्षेत्रमा संलग्न हुने, नयाँ जिम्मेवारी प्राप्ति गर्ने खाले यो 2078 साल रहेको छ। अझ भदौ महिना अति उत्कृष्ट रहेको छ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो 2078 सालमा भाग्यबल रहनेछ 60% नै। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि पनि उत्तिकै शुभ फलदायी 2078 साल मान्न सकिन्छ। नवीन रोजगारीको सुरुवाती गर्ने अनि आर्थिक पक्षमा विशेष उन्नति प्रगति गर्न सकिने सम्भावना पनि देखिन्छ। त्यसकारणले बन्द व्यापारमा लाग्ने व्यक्तिहरू र आर्थिक पक्षलाई मात्र हेर्दा यो 2078 सालमा भाग्यबल रहनेछ 55%। पारिवारिक सम्बन्धमा थोरै उतार चढाव मनमुटावहरू हुन सक्दछ, त्यसलाई तपाईँ आफूले नै नियन्त्रण गर्न आवश्यक देखिन्छ। बिहिबार बिहिबारको दिनमा तपाईले गाईको सेवा गर्ने, अघि बताए अनुसार जस्तो तपाईले विष्णु सहस्रनाम सुन्ने, विष्णु सहस्रनाम पाठ गर्ने गर्नु राम्रो हुन्छ भने तपाईले कतै गाई देख्नुभयो भने गाईको दर्शन गर्ने अनि वृद्ध वृद्धाको मान सम्मान गर्ने, वृद्ध वृद्धाको तपाईले सेवा शुश्रूषा गर्ने गर्नु पनि राम्रो हुन्छ। सँगसँगै तपाईको दाम्पत्य सम्बन्ध र प्रेमी प्रेमिका बीचको सम्बन्धमा पहिलेबाट स्थापित सम्बन्धमा त्यस्तो धेरै जटिलता देखिँदैन। नवीन प्रेम सम्बन्ध बाँधिएको छ भने यो 2078 सालको नवीन प्रेम सफल बन्न अलिकति गाह्रो हुन्छ कि भन्ने सङ्केत देखिन्छ, त्यसमा पनि विशेष ध्यान दिन जरुरत देखिन्छ। त्यस्तै गरी स्वास्थ्य अवस्थाका दृष्टिले विशेषतः टाउकोसँग रिलेटेड समस्या बीचमा देखिन सक्दछ। केतुको उपाय तपाईले दैनिक रूपमा गर्नुहोला, मन्त्र जप पाठ गर्नुहोला, त्यसले सकारात्मकता दिन्छ भने तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि विशेष उत्कृष्ट समय यो 2078 सालमा देखिन्छ। चैत अगाडि नै नवीन तपाईले जिम्मेवारी प्राप्त गर्नुहुन्छ राजनैतिक क्षेत्रमा।
यो त मैले समग्रतामा बताएँ। अब आर्थिक दृष्टिले, मान सम्मानका दृष्टिले यो 2078 सालमा एकदमै भाग्यशाली महिनाहरू यस प्रकार रहेका छन्। वैशाख महिना, त्यस्तै गरी यो दोस्रोमा रहेको छ भाद्र महिना, त्यस्तै गरी तेस्रोमा रहेको छ माघ महिना र अर्को रहेको छ तपाईँको लागि असोज महिना रहेको छ। यी महिनाहरूमा नवीन काम कार्यहरूको थालनी, नवीन क्षेत्रमा संलग्न हुनु एकदमै उपयुक्त हुन्छ। तपाईँले यसको अलावा हामीले बताउने मासिक राशिफल, साप्ताहिक राशिफल र दैनिक राशिफल पनि हेरेर त्यस अनुसारले अगाडि बढ्दाखेरिमा अझ सफलता हासिल गर्न सक्नुहुन्छ। तपाईँको यो 2078 साल सुखद रहोस्, मङ्गल रहोस्।